दाइ कतै पैसा पाउनुभयो? भोलि कलेजको फिस तिर्ने भनिरहेछन् केटाहरूले। ठुलो कान्छा बासित 10,000 माग्ने गएको थिएँ, तिमीहरूसँग केही छैन कसरी तिर्छौ भनेर मुखभरि जवाफ दिए कान्छा। यस्तै हो दाइ, गरिबको कोही हुन्न भन्थे साँच्चै हो। अब नेपाल बसेर काम छैन दाइ, अब एकातिर नलाएर भएन। अब म इन्डिया जान्छु कान्छा, तँ यहीँ बसेर राम्रोसँग पढ। तपाईँ गएपछि म यहाँ किन एक्लै बस्नु दाइ, वहीँ म पनि जान्छु, होटेलमा त काम पाउला, एउटा भाइको खाने एउटा भाइको बचाउला। लाटा, त किन जानु पर्यो, यहीँ बसेर पढ। कति मेरै लागि मात्र सोध्नुहुन्छ हौ दाइ, अब त तपाईँको पनि बिहे गर्ने उमेर भइसक्यो, आफ्नो लागि पनि केही सोध्नुहोस्। भोलि भाउजू आएपछि अलिअलि बचाएर राख्नुहोस्, भाउजू आएपछि फेरि के गर्नुहुन्छ? मैले पो दुःख बुझेको छु दाइ, भाउजूले बुझ्नुहुन्न। लाटा, त किन जानु पर्यो, यहीँ बसेर पढ, म जान्छु पैसा पठाइदिन्छु। अब नेपाल नबस्ने दाइ, अब जाने। नेपाल बसेर यहाँ कसले दिला कसले के गराउला भनेर काम छैन दाइ, अब जाने, अरू होटलमा काम पाउला, एउटा भाइको खाने एउटा भाइको बचाउने, पछि आएर केही गरौँला। लाटा, त्यस्तो पनि बोल्ने हो? अरे तँभन्दा मेरो को छ भन्दा आफै। मैले आजसम्म जे जस्तो गरेँ तेरो लागि गरेँ। बाबा मम्मीले हामीलाई छोडेर जानुभयो, तब सबै जिम्मेवारी मलाई दिनुभयो। मैले त्यो भ्याइ नभ्याइ आफूले भोको भए पनि तँलाई मैले एक छाक पनि भोको राख्न सक्दिनँ। अबबाट यस्तो कुरा गरिस् भने भाइ भन्दैन फेरि। सरी दाइ, अब म तपाईँको चित्त दुखाउने कुरा कहिल्यै गर्दिनँ।